नेपाल प्रहरी जवान लिखित इक्जामको तयारी गरेर बसिरहनु भएको छ भने चाहिँ यो भिडियो तपाईहरुलाई एकदमै हेल्पफुल हुनेवाला छ। सो यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म सबै हेर्नुस्, तपाईहरुलाई केही न केही यो भिडियोले गर्दाखेरि चाहिँ एक्जाममा चाहिँ पास गर्नको लागि सहजीकरण गर्नेछ है। नेपाल प्रहरी जवानमा भएका टपिकहरू चाहिँ सुरुबाट कुरा गर्ने हो भने चाहिँ हाम्रो इङ्ग्लिस छ एउटा इङ्ग्लिस, त्यसपछि हाम्रो आउँछ नेपाली है, नेपाली, त्यसपछि हाम्रो आउँछ म्याथ, त्यसपछि हाम्रो आउँछ जीके, त्यसपछि हाम्रो सेवाको बारेमा आउँछ, सेवा सम्बन्धी, र हाम्रो त्यसपछि आउँछ आइक्यू है। यसरी चाहिँ तपाईहरुको के छ त भन्दाखेरि केही टपिकहरू, सब्जेक्टहरू छन्। यी दिएका टपिकहरूबाट कति कति मार्क्सको क्वेसन सोध्छ त भनेर तपाईहरुलाई योभन्दा अगाडिको भिडियोमा मैले विस्तृत जानकारी दिइसकेको छु। आज चाहिँ एकदम सर्टकटमा म तपाईहरुलाई लेखाइदिन्छु है। सुरुमा इङ्ग्लिस छ, इङ्ग्लिसबाट कति नम्बरको क्वेसन आउँछ त? 15 नम्बरको क्वेसन आउँछ तपाईहरुलाई है। त्यसपछि नेपाली छ, नेपालीबाट कति नम्बरको त भन्दाखेरि 20 नम्बरको क्वेसन सोध्छ। म्याथबाट तपाईहरुको 25 नम्बरको क्वेसन सोध्छ र जीके, सेवा र आइक्यूबाट तपाईहरुको 40 नम्बरको क्वेसन सोध्छ। यसरी तपाईहरुको कति भयो त भन्दाखेरि 4 5 6 7 8 9 अनि यो 5 5 गर्दा 10 गर्दा कति हुन्छ त टोटल भन्दाखेरि टोटल तपाईहरुलाई कति मार्क्सको क्वेसन सोध्छ त 100 नम्बरको क्वेसन सोध्छ। अब यो जीके, सेवा र आइक्यूबाट पनि तपाईहरुको मार्क्सको डिभिजन छ। कसरी त भन्दाखेरि यो जीकेबाट तपाईहरुको 20 मार्क्स, सेवाबाट 10 नम्बर र आइक्यूबाट पनि 10 नम्बर, यो तिनटा जोड्यो भने कति नम्बर आउँछ तपाईहरुको भन्दा 40 नम्बरको क्वेसन सोध्छ है। यसरी तपाईहरुको के गरिएको छ त वर्गीकरण गरिएको छ। आजको यो भिडियोमा म तपाईहरुलाई सबै टपिक, एभ्री टपिकबाट चाहिँ तपाईहरुलाई कति कति मार्क्सको क्वेसन सोध्छ त हैन, क्वेसन सोध्ने प्याटर्न कस्तो छ है, के के क्वेसनहरू सोध्छ, कस्तो कस्तो टपिकहरू पढ्नुपर्छ भन्ने सम्पूर्ण जानकारी दिन गइरहेको छु। सो यो भिडियो तपाईहरुलाई एकदमै हेल्पफुल हुन्छ। तपाईले यो भिडियो हेरिसकेपछि घरमै आफैले पनि तयारी गरेर मजाले पास गर्न सक्नुहुन्छ है। यदि तपाईहरु अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ अनलाइन क्लासको लागि वाट्सएप नम्बर 9812345519 है, 98 5 1 519 यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोस् र अनलाइन क्लासमा चाहिँ जोइन हुन सक्नुहुन्छ है। यो चाहिँ तपाईहरुको वाट्सएप नम्बर। अब हामी कुरा गरौँ हरेक एउटा टपिकबाट चाहिँ क्वेसन कसरी सोध्छ त। सो सुरुमा हाम्रो छ इङ्ग्लिस। इङ्ग्लिसबाट टोटल कति नम्बरको सोध्छ तपाईहरुलाई? 15 नम्बरको सोध्छ अरे। सो कस्तो छ त भन्दा यसमा टोटल टपिक भनेको 5वटा टपिकहरू छ। त्यो टपिकहरू सिरियली पढ्ने हो भने चाहिँ 1 नम्बरमा पर्छ तपाईहरुको ट्रान्सलेसन, 1 नम्बरमा चाहिँ ट्रान्सलेसन, 2 नम्बरमा पर्छ तपाईहरुको वर्ड मिनिङ, 3 नम्बरमा पर्छ तपाईहरुको म्याच the following, र 4 नम्बरमा पर्छ तपाईहरुको स्पेलिङ राइटिङ, स्पेलिङ राइटिङ, र 5 नम्बरमा पर्छ तपाईहरुको के त भन्दाखेरि सिङ्गुलर प्लुरल, सिङ्गुलर अर्को प्लुरल। अब इङ्ग्लिस गाह्रो लाग्छ भनेर डराउने मान्छेहरूले चाहिँ डराउनु पर्दैन क्या। म तपाईँलाई भनिदिन्छु कि कति कति मार्क्सको के के सोध्छ, ट्रान्सलेसनबाट कस्तो क्वेसन सोध्छ, वर्ड मिनिङबाट कस्तो, म्याच the फलोइङबाट कस्तो, स्पेलिङ राइटिङबाट कस्तो, सिङ्गुलर प्लुरलबाट कस्तो क्वेसन सोध्छ है। तपाईँलाई डिटेलमा यो कुरा चाहिँ म भनिदिन्छु है। यो के छ त भन्दा हरेक एउटा टपिकबाट तपाईँहरूको 3-3 नम्बर आउँछ। यसबाट 3, यसबाट 3, यसबाट 3, यसबाट 3, यसबाट 3। सो सिङ्गुलर प्लुरलको 3टा क्वेसन, स्पेलिङ राइटिङको 3टा क्वेसन, म्याच the following 3टा, word meaning 3टा र ट्रान्सलेसन 3टा। यसरी तपाईँहरूको कति नम्बर पुग्छ त? 15 नम्बर पुग्छ। सो अब ट्रान्सलेसनको कुरा गरौँ। यसमा तपाईँहरूलाई सोध्ने भनेको सिम्पल प्रेजेन्ट टेन्सको एकदम सिम्पल सेन्टेन्सहरू सोध्छ। जस्तै के सोध्न सक्ला त भन्दाखेरि म बिहान सबेरै उठ्छु भनेर क्वेसन आयो हैन। म बिहान सबेरै उठ्छु भनेर क्वेसन आयो। अब यसलाई इङ्ग्लिसमा चेन्ज गर्नु पर्यो। ल तपाईहरु कमेन्ट गरेर भन्नुहोस् कि म बिहान सबेरै उठ्छुको चाहिँ के हुन्छ है। तपाईहरुलाई फेरि यसमा मात्रै सोध्ने होइन है, नेपालीबाट छ इङ्ग्लिसमा चेन्ज गर्नुपर्ने हुन्छ, इङ्ग्लिसबाट छ नेपालीमा चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै I write on white board, white board, यसको के हुन्छ त? ल कमेन्टमा लेख्नुहोस् है। ट्रान्सलेसन चाहिँ यस्तै सिम्पल प्रेजेन्ट टेन्स युज गरेको वाला सामान्य यो चाहिँ कस्तो छ भन्दा, यो चाहिँ केमा छ त? सामान्य वर्तमानमा छ, सामान्य वर्तमानमा छ। अनि यो भनेको चाहिँ simple present tense, subject plus V1 slash V5 plus object, र यो स्ट्रक्चरमा छ है। यस्तो खालको स्ट्रक्चरमा भएको क्वेसनहरू सोध्छ, मजाले गर्न सकिन्छ, एक दुईवटा प्र्याक्टिस गर्नुपर्छ मजाले, केही पनि गाह्रो छैन है। यदि तपाईँहरूलाई गाह्रै लाग्छ भने चाहिँ अनलाइन क्लास जोइन गर्नुहोस्। अनलाइन क्लासको लागि वाट्सएप नम्बर यहाँनिर छ। अब वर्ड मिनिङको कुरा गरौँ। वर्ड मिनिङमा तपाईँहरूलाई तिनवटा क्वेसन सोध्छ, तर सिम्पल सिम्पल शब्दहरू। जस्तै मानौँ तपाईँहरूलाई पेन भनेर सोध्यो। अब यो पेनको चाहिँ नेपाली अर्थ के हुन्छ त भन्दा कलम हुन्छ, कलम हुन्छ हैन। त्यसपछि मानौँ तपाईँहरूलाई बुक भनेर सोध्यो, बुकको नेपाली अर्थ के हुन्छ त? पुस्तक हुन्छ, पुस्तक हुन्छ हैन। मानौँ तपाईँहरूलाई अस्पताल हैन, अस्पताल त भइहाल्यो, हस्पिटल, हस्पिटल भनेर दियो भने यसको के हुन्छ भनेर सोध्छ, अब तपाईँहरूले अस्पताल भनेर लेख्न सक्नु पर्यो है। वर्ड मिनिङ तिनवटा सोध्छ, simple simple sentence, simple simple वर्डहरू हुन्छ, जस्ट नेपालीमा त्यसको अर्थ लेख्ने सकियो। अब म्याच the following है त, म्याच the following है त। अब मानौँ यहाँनिर के छ त भन्दाखेरि बुक भनेर छ। अब यहाँनिर अर्को के छ भन्दाखेरि एरोप्लेन, अनि त्यसपछि आएर फोन। अब जोडामिलाउ गर्नु भन्नु परेको छ। यहाँनिर मानौँ डिभाइस आयो, यहाँनिर चाहिँ राइट भनेर आयो, यहाँनिर चाहिँ फ्लाइ भनेर आयो। अब यो चाहिँ म्याच the following गर भनेर क्वेसन सोध्छ क्या। सो अब म्याच the following के हुन्छ ल तपाईँहरू भन्नुहोस् है। बुकको के हुन्छ यतिमध्ये, एरोप्लेनको के हुन्छ, फोनको के हुन्छ, ल तपाईँहरूको चाहिँ यो चाहिँ तपाईँहरूको के भयो त कमेन्टमा भन्नु पर्यो। सो म्याच the following पनि सक्यो। अब हामी स्पेलिङ राइटिङमा जाउँ है। यो स्पेलिङ राइटिङमा चाहिँ के हुन्छ भन्दा जम्मा तिनवटा, जस्तै 23 दिएको छ भने के लेख्न सक्नु पर्यो, TWENTY 23 भनेर लेख्न सक्नु पर्यो। अब मानौँ के दियो त भन्दाखेरि 98 भनेर दियो अथवा 981 भनेर दियो। अब तपाईँले के लेख्न सक्नु पर्यो त 981 को स्पेलिङ लेख्न सक्नु पर्यो। ल तपाईँहरूलाई आउँछ कि आउँदैन कमेन्टमा भन्नुहोस् है। अब त्यसपछि सिङ्गुलर र प्लुरल है, सिङ्गुलर र प्लुरल भनेर छ। अब यसको सिम्पल सिङ्गुलर शब्द दिन्छ कि त प्लुरल शब्द दिन्छ, त्यसलाई चाहिँ तपाईँले सिङ्गुलर कि त प्लुरलमा चेन्ज गर्नु पर्यो। जस्तै बेन्चेसको केमा चेन्ज गर्नु पर्यो, अब सिङ्गुलरमा चेन्ज गर्नु पर्यो। बुक भनेर दियो हैन, अब त्यसलाई प्लुरलमा चेन्ज गर्नु पर्यो। बक्स भनेर दियो, अक्स भनेर दियो हैन, यस्तोलाई चाहिँ के गर्नु पर्यो, सिङ्गुलर अथवा प्लुरलमा चाहिँ चेन्ज गर्नु पर्यो। यसरी तपाईँहरूको हरेक एउटा टपिकबाट चाहिँ के छ त भन्दाखेरि 3-3 नम्बर। ट्रान्सलेसनबाट तपाईँहरूको कति नम्बर आउँछ, 3 नम्बर, यसबाट 3 नम्बर, यसबाट 3 नम्बर, यसबाट 3 नम्बर, यसबाट 3 नम्बर। यसरी के हुने भयो त तपाईँहरूको भन्दा टोटल 3 3 3 3 3 1 2 3 4 5, 5 इन्टु 3 के हुन्छ त 5 3 जा 15। सो कति नम्बर आउने भयो, 15 नम्बर आउने भयो। अब हामी कुरा गरौँ नेपालीबाट। अब नेपालीबाट कुरा गरौँ है त, के के क्वेसन सोध्छ त इङ्ग्लिस र नेपालीबाट। अब नेपालीको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो नेपालीबाट कति नम्बर आउँछ त भन्दा नेपालीबाट 20 नम्बर आउँछ। नेपालीको दुईवटा खण्ड छ, खण्ड 1, खण्ड क। खण्ड कमा के छ त भन्दा 1 नम्बरमा चाहिँ तपाईँहरूको के छ, हाम्रो राष्ट्रिय गान, राष्ट्रिय गान, राष्ट्रिय गान छ है। 2 नम्बरमा के छ त तपाईँहरूको भन्दाखेरि निबन्ध लेख्ने, निबन्ध लेखन, निबन्ध लेखन छ है। यसरी चाहिँ राष्ट्रिय गान, निबन्ध लेखन। त्यसपछि 3 नम्बरमा चाहिँ के छ त भन्दाखेरि 3 नम्बरमा हाम्रो के छ त चिठी, चिठी है।
चिठी दुई प्रकारको छ, एउटा निवेदन लेख्ने, निवेदन लेख्ने, अर्को भनेको साँच्ची नैको चिठी लेख्ने है। ल, यसरी चाहिँ खण्ड क को सकिन्छ। अब खण्ड ख को कुरा गर्ने हो भने हैन, खण्ड ख को कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ के छ त भन्दाखेरि खण्ड खमा चाहिँ नेपाली व्याकरणबाट क्वेसन सोध्छ। यो चाहिँ के भयो तपाईहरुको नेपाली लेखन, नेपाली लेखन भयो, लेखन भयो। अब यसमा चाहिँ के छ त भन्दा नेपाली व्याकरण, नेपाली व्याकरण, नेपाली व्याकरणको सिम्पल कुराहरू जस्तै नामको बारेमा, सर्वनामको बारेमा, सर्वनामको बारेमा यसमा तपाईहरुलाई के थाहा हुनु पर्यो त नामको परिभाषा, सर्वनामको परिभाषा, यिनीहरूको इक्जाम्पल, यिनीहरूको टाइप्सहरू थाहा हुनु पर्यो है। नाम, सर्वनाम, त्यसपछि आउँछ हाम्रो करण, अकरण है लगायतका अन्य कुराहरू छ है, जुन चाहिँ तपाईहरुको एक नम्बरमा क नम्बरमा चाहिँ सोध्छ है। यो एक नम्बर भनौँ, एक नम्बरमा। दुई नम्बरमा तपाईहरुको अर्थ लेखन आउँछ, अर्थ लेखन है। तीन नम्बरमा तपाईहरुको के आउँछ त भन्दा वाक्यमा प्रयोग गर्ने, वाक्य बनाउने है, वाक्य बनाउने सोध्छ है। अब के छ त भन्दा चार नम्बरमा के छ त विपरीतार्थक शब्द है, विपरीतार्थक शब्द। अनि पाँच नम्बरमा चाहिँ शुद्ध पार्ने हो। यसरी तपाईहरुको के छ त भन्दा नेपाली लेखनबाट तपाईहरुको टोटल कति नम्बर आउने भयो र व्याकरणबाट कति नम्बर आउने भयो भन्ने कुरा बुझौँ है। तपाईहरुको यसबाट 10 नम्बर र यसबाट 10 नम्बर गरेर तपाईहरुको कति नम्बर हुने भयो, 20 नम्बर हुने भयो है। अब हामी कुरा गरौँ नेपाल प्रहरी जवानको लिखित इक्जाममा म्याथबाट चाहिँ कसरी क्वेसन सोध्छ, के के क्वेसन सोध्छ त्यो कुरा बुझौँ है। म्याथबाट टोटल क्वेसन कति नम्बरको सोध्छ अरे, 25 नम्बरको सोध्छ। त्यसमा के छ, यसलाई पनि दुईटा खण्डमा विभाजन गरिएको छ, खण्ड क र खण्ड ख, क र ख भनेर। कमा चाहिँ तपाईहरुको सामान्य समस्याहरू छ, तपाईहरुको के छ त भन्दा जोड, घटाउ, गुणान, भाग जस्ता लगायतका शब्दहरू हैन। अर्को भनेको चाहिँ 1 2 3 4 तपाईहरुलाई 100 सम्म हैन, त्योभन्दा माथिसम्म आउनु पर्यो। अर्को भनेको तपाईहरुलाई यसबाट सिम्पल छ है, जोड, घटाउ, गुणान, भाग यति कुरा आउनु पर्यो। अर्को भनेको अक्षरलाई अङ्कमा, अङ्कलाई अक्षरमा, त्यो कुरा थाहा हुनु पर्यो। अर्को भनेको तपाईहरुलाई थाहा हुनुपर्ने भनेको जस्तै 234 यसमा यो कमा छ, यसपछि खाली छ, 236 अनि 200, सरी अनि 200 हुन्छ है, 236 अनि यहाँनिर मानौँ 238 छ भने अब यसको बिच बिचमा के लेख्नु तपाईँहरूलाई आउँदैन र 34 पछि के आउँछ 235, 36, 200, 237 हैन। यस्तो लेख्न नआउने हो र तपाईँहरूलाई मजाले आइहाल्छ नि हैन। हो त्यस्तो खाले क्वेसन चाहिँ खण्ड कमा सोध्छ है। खण्ड खमा तपाईँहरूलाई के सोध्छ त भन्दा शाब्दिक गणितीय शब्दहरू अथवा समस्याहरू भन्छ है। शाब्दिक गणितीय समस्याहरू कस्तो त भन्दाखेरि जस्तै तपाईँहरूलाई के भन्यो त भन्दा रामको स्यालेरी 15,000 छ, 15,000 छ, उसले 2500 2500, उसले 2500 को के किन्यो त भन्दाखेरि एउटा लुगा किन्यो, लुगा किन्यो। अनि त्यसपछि मानौँ अनि 5000 को रासन किन्यो, 5000 को के किन्यो त रासन किन्यो। अनि त्यसपछि उसलाई साथीले मानौँ 5000 एक्स्ट्रा अर्को 500 रुपियाँ दियो, ल 500 रुपियाँ दियो भने अब रामसँग कति रुपियाँ बाँकी छ भनेर क्वेसन सोध्छ क्या। 15,000 थियो है, 15,000 थियो, 2500 को लुगा किन्यो, 5000 को रासन किन्यो र उसलाई साथीले चाहिँ फेरि के दियो त 500 रुपियाँ एक्स्ट्रा दियो भने अब चाहिँ रामसँग कति रुपियाँ छ भनेर यस्तो खाले क्वेसन सोध्छ। अर्को भनेको चाहिँ नाफा नोक्सानबाट सोध्छ, नाफा नोक्सान, नाफा नोक्सानबाट क्वेसन सोध्छ। अर्को भनेको तपाईँहरूको मानौँ 25वटा पेनको, मानौँ पेनै भनौँ न, पेनको 250 रुपियाँ पर्छ भने 70वटा पेनको कति पर्छ भनेर यसरी क्वेसन सोध्छ। ल यसको एन्सर निकालौँ र यसको एन्सर पनि निकालौँ है, निकाल्न सक्नुहुन्छ कि हुँदैन। हो यस्तै प्रकारको क्वेसनहरू सोध्छ। म तपाईँहरूलाई क्वेसन सेटसहित यो पुरै सल्भ गराइदिन्छु। यति चाहिँ के छ त हाम्रो भन्दा विषयगत, अब यहाँबाट यति चाहिँ के छ त भन्दा वस्तुगत। सो अब यो वस्तुगतबाट चाहिँ के के छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा चाहिँ डिटेलमा है, हामीले विषयगतको सकायौँ, अब वस्तुगतको चाहिँ के के प्रश्नहरू सोध्छ, कस्तो खालको छ, टपिकहरू के के पढ्नुपर्छ होइन, सेवाबाट के पढ्नु पर्यो, आइक्यूबाट के पढ्नु पर्यो, जिकेबाट के पढ्नु पर्यो, विस्तृतमा म भिडियो ल्याइदिन्छु, चिन्ता गर्नु पर्दैन। यदि तपाईँहरू अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ यो वाट्सएप नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नु होला। जय नेपाल।